नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज मार्केट घट्यो आज पनि है। त पहिले पहिले चाहिँ हल्ट भएको भोलिपल्ट घट्थ्यो र पर्सिपल्ट बढ्थ्यो, तर आज चाहिँ बढेको छैन है। सो अब यो ग्याप छ क्या, मैले 1 आवरमा छु हेर्नु, यो 1 आवरमा म हेरिरहेको छु कि अहिले यो ग्याप छ र हिजो पनि यिनै आएको थियो, यही लोमा आएको थियो है। सेकेन्ड आवरमा, फर्स्ट आवरमा घट्यो, सेकेन्ड आवरमा आयो र थर्ड र फोर्थमा बढ्यो है। र आज फर्स्ट आवरमा अलिकति बढ्न खोजेको थियो तर बढ्न सकेन हैन। अनि अलिकति गएको थियो माथि, यहाँ अप्पर विक बनेको देख्नुभयो नि, अलिकति माथि गएको थियो। त्यसैले तपाईँले अलिकति हरियो आएको थियो, सायद 7.77 अर्थात् कति पर्सेन्टले बढ्यो, सानो बढेको छ हेर्नु न यहाँ, त्यो अप्पर विक सानो बढेको छ, त्यसपछि घटेको छ, घटेको छ, घटेको छ है। ल लास्ट आवरमा अलिकति भोल्युम पनि 1 आवर आएको देखिन्छ, तर अस्तिको लोभन्दा तल छैन है। अब यो ग्यापलाई, यो ग्याप अप छ होइन, यो ग्यापलाई फिल गरेर माथि जानु पनि सक्छ। तर एक्चुअली के हुन्छ भने नि, यो अपरेटरहरूको नि यो झोला भर्नुपर्छ क्या, झोला नभरिकन माथि लग्ने उनीहरूले है, उनीहरूले माथि गएर किन्दैन क्या, तलमा किन्छ, तल तल किन्छ यिनीहरूले, अनि माथि लगेर बेच्छ होइन। सो त्यो पनि हुनसक्छ। त्यसैले अहिले इन्भेस्टमेन्ट गर्ने टाइम हो। पहिलेदेखि पनि मैले भनिसकेँ तपाईँहरूलाई, 200देखि 350सम्मको हाइड्रोहरू हेर्नुहोस्, लगाउनुहोस्, अथवा अरू छन् 200देखि 300का छन्, अरू पनि छन्, हेर्नु त के के छ त्यहाँ हेर्नु है, थुप्रै छ, लगाउनु हो। यो इन्भेस्टमेन्ट गर्ने टाइम हो है। इन्भेस्टमेन्ट गर्ने, तपाईँ छोड्ने, बुल रनमा डबल हुने चान्स बनाउने, बुल रनमा डबल भएन भने 70-80%ले भइहाल्छ है त। पहिले पनि त्यस्तै भएको छ, अहिले पनि त्यही नै हुन्छ है त। अब यो घटाइरहेछ, किन घटाउनु पर्ने कुरा त छैन है, केही छ, के छ घटाउनु पर्ने कुरा, केही छ छैन नि। हो, घटाएको अपरेटरले नै घटाएको है, ताकि उनीहरूले तपाईँहरू आत्तिनुहोस् भनेर घटाएको। तपाईँहरू आत्तिनु भयो भने तपाईँले बेच्नुहुन्छ, सबै के गर्छ उसले लिएर जान्छ स्क्रिप्टहरू है, घटेको बेला उसले लिएर जान्छ है, अनि उसले बढाउँछ, फेरि तपाईँ किन्न आउनुहुन्छ, उसले बढाउँछ। अब जब उसले बढाउँछ स्क्रिप्टहरू यहाँ बढाउन थाल्छ, अनि फेरि तपाईँ आउनुहुन्छ, यहाँ चाहिँ तपाईँले बेच्नुभयो है त। यहाँ जहाँ किन्नुपर्ने ठाउँमा तपाईँ हामीले उल्टो गर्छौँ काम, जहाँ किन्नुपर्ने ठाउँ छ त्यहाँ बेच्छौँ, अनि माथि जब बढ्न थाल्छ अनि तब किन्छौँ, तब के गर्छ उसले चाहिँ अपरेटरले तपाईँलाई स्क्रिप्ट बेचिदिन्छ होइन। सो उल्टो काम चाहिँ नगर्नु होला है त। सो नआत्तिनु होला, आत्तिनु पर्ने कुरा केही छ त? ल भन्नु त, आत्तिनु पर्ने कुरा के छ तपाईँलाई? मार्केट घटिरहेछ, यसरी घटाइदिरहेछ, के छ त आत्तिनु पर्ने? केही छ? नेगेटिभ न्युज छ? एउटा चाहिँ विश्व युद्ध भइरहेछ, यो चाहिँ हो होइन। अब यसले इम्प्याक्ट पार्न सक्छ, यसले इम्प्याक्ट चाहिँ पार्छ, किनभने हाम्रो डिजल पेट्रोलहरू सबै इन्डियाबाट आउँछ है, र डिजल पेट्रोल बढ्यो भने मलाई लाग्छ सबै कुरा बढ्छ, सबै सबै सबै, किनभने तरकारीहरू पनि त्यहीँबाट लिएर आएको हुन्छ, सबै खाद्यान्न वस्तु त्यहीँबाट ल्याएको हुन्छ, गाडीमै ल्याएको हुन्छ, ढुवानी होइन, जता पनि अब हामी हिँड्ने ठाउँ गाडी भयो जेसुकै भयो सबै बढ्छ, सबै बढ्छ होइन। त्यसले इम्प्याक्ट डाइरेक्टली नै पार्छ इम्प्याक्ट होइन यसले। अब त्यसको लागि हो भने चाहिँ I can't say that thing होइन। अब विश्वयुद्धले गर्दा घटेको हो भने चाहिँ भन्न सकिँदैन, तर नेपालमा चाहिँ त्यति नेगेटिभ न्युज देखिँदैन। र मैले अहिले भर्खर पढिरहेको थिएँ, ग्यास र यो छ नि, ग्यास र यसको पेट्रोलको जस भण्डारण छ अहिले पनि, र ग्यासमा मैले पढिरहेको थिएँ भर्खर, ग्यासको पर्याप्त मात्रामा सप्लाई छ भनेर लेखिरहेको थियो है त। सो अब होप गरौँ कि चाँडै यो छ नि यो राष्ट्रपति है, यो पहिले चाहिँ विश्वयुद्ध, सेकेन्ड विश्वयुद्ध चाहिँ हिटलरको कारणले भएको थियो क्या, महत्त्वाकांक्षी हिटलर, तानाशाही छ नि, महत्त्वाकांक्षी होस्, पागल पनि थियो त। त्यस्तै छ यो अहिले यो ट्रम्प पनि, त्यसकैले हेर्नु न घरिघरि के गर्छ घरि के गर्छ, जसले गर्दा सुन हेर्नु न, ट्रम्प आएपछि सुनको भाउ बढेको बढेछ, जब ट्रम्प राष्ट्रपतिबाट हट्छ नि तब सुनको भाउ घट्छ फेरि है त। र अब हेर्नु धेरै कमेन्टहरू आएका छन् मलाई होइन, अब यो कमेन्टहरू सबैको रिप्लाई गर्न नसकिने छ है। सो I'm so sorry, म रिप्लाई गर्न प्रायः सबैको सकिँदैन है। यहाँ टिकटकमा पनि उत्तिकै छ, टिकटकमा पनि 26वटा जति देखेको छु, यहाँ 35वटा, 26 र 35 कतिवटा हुन्छ, लगभग 61वटा कमेन्ट देखिन्छ है, which is very difficult है। सो म त्यही पनि ट्राई गर्छु धेरै भन्नलाई है त। र प्रायः साथीहरूलाई चाहिँ के गर्नु नि, एकचोटि कमेन्ट गरेपछि भोलिपल्ट कमेन्ट नगर्नु होला, पर्सिपल्ट गर्नु होला है कि है त। सो जिएमएलआईको टार्गेट भनिदिनु न, बुलमा त कहाँ भन्न सकिन्छ र, बुलमा त भन्न सकिन्छ, तर अहिलेको लागि चाहिँ जिएमएलआईको भनिदिन्छु ल। गार्डन माइक्रो लाइफ मलाई आइपिओ परेको थियो, मैले 2100मा बेचेको हो, त्यसपछि मैले हेरेको पनि छुइनँ। ओके, म विकमा गएर हेर्नुपर्ने हुन्छ यसो है। सो अब टार्गेट, अब तपाईँले अहिले तत्काल त मेन टार्गेट त यही हुन्छ, अल टाइम हाई है, 2590 तपाईँको है त। So simple. Okay, सो हेर्नु त, अब घट्दै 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 आयो, घट्दै घट्दै र एक ठाउँमा यो कन्सोलिडेसन गर्न थाल्यो। एकछिन ल, यसलाई हटाउँ। सो यो रेन्जमा कन्सोलिडेसन गरेको, यो रेन्जमा धेरैचोटि खेलिरहेको छ हो। सो सपोर्ट यही रेन्जमा देखिन्छ प्रायः। Okay, so all time high भन्न सकिँदैन क्या। बुल रनमा प्रायः स्क्रिप्टहरू डबलै हुन्छ। यो झन् यो त अब आइपिओ हो, जेनजी स्टकै हो, जेनजी स्टकै हो, होइन? यो पनि डबल हुने चान्स हुन्छ है बुल रनमा भनेको नि। फेरि अप्परको बाइङ टार्गेट। सो अप्परमा चाम चाहिँ छ, बुझ्नुभयो? अप्परमा चाम छ, अप्परमा चाम छ। मैले आज उसो पनि हालेको थिएँ ग्रुपमा, तर यो सेलिङ आएको रहेछ, आज सेलिङ आएको छ है। खेर केही छैन। अब यसमा चाहिँ मोमेन्टम हेरेर मैले दिएको थिएँ आज मोमेन्टम, तर आज अब नेप्से नै घट्थ्यो, अब यो पनि घटेको छ। तर किन घटिरहेछ भने यसको सेलिङ जोन यहीँ छ क्या। यसको यहाँ यो जोनमा हेर्नु त, यो जोन यसको सेलिङ जोन हो र सेलिङ पनि राम्रै सेलिङ छ। त्यही पनि मैले मोमेन्टमले हेरेर दिएको थिएँ कि मोमेन्टम चाहिँ एकदम राम्रो देखिन्थ्यो क्या हिजो। सो त्यही भएर चाहिँ मैले दिएको थिएँ है। राम्रो सेलिङ छ र यो सेलिङलाई खाइदियो भने अब अझै भोलि एक दिन बाँकी छैन, यो सेलिङलाई अहिले त खाएको अलिकति त्यस्तो देखिँदैन, अलिक माथि गएर क्लोज भइदियो भने है सिधै यहाँ पुग्छ नि फेरि यो त है, प्रफिट 287 पुग्छ यहाँ है, यो रेन्जमा पुग्छ यो है। सो तर यो रेन्जमा अलिक ठुलै सप्लाई पनि देखिन्छ, यहाँ सप्लाई ठुलो देखिन्छ है, र कहिलेकाहीँ यसलाई सपोर्ट पनि लिएको देखिन्छ। ओके, टुडे अप्पर ठिक छ, अप्पर बाई गर्नु, यही रेन्जमा बाई गर्ने हो क्या, यो ठिक छ, यो बाई गर्ने। एपिआईको बाई जोन हुन्छ नि, एपिआईको बाई जोन हेर्नु त कहाँ छ। सो एपिआईको पहिला सेल जोन हेर्नुहोस्, योभन्दा माथि सेल छ यसको हो। र अस्तिको क्यान्डल, अस्तिको हप्ता चुनावभन्दा अगाडि त राम्रो छ, चुनावभन्दा अगाडि मार्केटले रियाक्ट गरेको रहेछ हेर्नु, यो माथि नै बस्छ, यहीँ टेकेर माथि बसिरहेको छ। टेकेर माथि बस्नु भनेको राम्रो हो। भोल्युम पनि एभरेज भोल्युम आएको होला, एभरेज भोल्युम छ जस्तो लाग्छ, चेक गरौँ न। सो एभरेज भोल्युम भन्दा पनि माथि छ, ठिक छ। र अहिले पनि माथि नै बसिरहेको छ। हद्द भए के हुनसक्छ भने, अब हुन के सक्छ भने करेक्सन भएर यो यहाँ हिट भएर माथि जान्छ। ओके, सो 311सम्म आउने चान्स छ, किनभने यहाँ ठुलो सपोर्ट छ, ठुलो सपोर्ट छ। 311 भन्दा तल आउँदैन फेरि है, किनभने यहाँ ठुलो सपोर्ट छ। ओके, ठुलो सपोर्ट देख्नुहुन्छ तपाईँले। सो योभन्दा तल चाहिँ आउँदैन। र यसले के गर्यो भने अल टाइम, सायद यसको यो अल टाइम हाई हो, यो हेर्नु, यो जोन छ नि, यो जोन हेर्नु अल टाइम हाई जस्तो लाग्छ मलाई। हेर्नु त, यो जोन हेर्नु त, यो अल टाइम हाई हो कि होइन चेक गर्नु ल। सो यस, लगभग यो जोन भनेको अल टाइममा रहेछ, अल टाइम हाईमा छ हो, यही जोनमा पुगेको छ। त्यही के हुन्छ भने अल टाइम हाईमा पुगेपछि मार्केट यो रियाक्ट गरेको देखाइन्छ क्या, देख्नु छ तपाईँले, प्रायः मान्छेहरूले सेल गर्छन् है। केही गरी यो माथि जानु छ भने यो माथि नै गएर क्लोज हुन्छ। अब हेर्नु है त, भोलि हेर्नु होला, माथि नै गएर क्लोज भयो भने चाहिँ माथि जाने चान्स छ, नभए कन्सोलिडेसन गरेर माथि जान्छ। एपिआईमा मोमेन्टम छ, अहिले पनि छ। मलाई एनबिएल उठाउने अब एक महिना वेट गर्ने हो, ठिकै छ। ब्याङ्कहरू उठाउने हो, एक महिना होइन गुरु, तपाईँले एक महिना वेट नगर्नुहोस्। तपाईँले एटलिस्ट अब सरकार पनि राम्रो छ होइन, हेर्नु कहाँसम्म जान्छ भने है मार्केट हेर्नु होला ब्याङ्क है। र ब्याङ्कमा बुल नआइकन बुल आउँदैन, यो पनि याद गर्नु सबै कुरा है त। ब्याङ्कमा बुल नआइकन बुल आउँदैन, यो पनि याद गर्नु होला। ब्याङ्क नबढिकन कुनै बुलै आउँदैन, यो कुरा याद गर्नु होला। ओके, एसएससिएल के गर्ने गुरु? एसएससिएल त आज बढेको थियो त यार, आज मेरो पोर्टफोलियो आज हेर इन्डेक्स घट्यो पनि मेरो पोर्टफोलियो बढेको छ। किन थाहा छ? यसले गर्दा बढेको, एसएससिएलले गर्दा। एसएससिएल आज बढेको छ नि, त्यसैले मेरो पोर्टफोलियो पनि बढेको छ। धेरै बढेन, 1000-2000 रुपियाँ बढेको छ, तर किनभने अरू स्क्रिप्ट घटेको छ नि त होइन। सो पोर्टफोलियो आज मेरो बढेको छ यसले गर्दा। सो एसएसएल राम्रो छ होइन। अब तपाईँले होइन यसको 340तिर सप्लाई देखिन्छ है। अब तपाईँ म चाहिँ भने मेरो अब म त तपाईँलाई भने 340 अस्ति पनि गएको थियो, 339.5मा गएर फर्केको है। अब यो पालि पनि कहाँ छ, त्यही सेलिङ हुन्छ, त्यही जोनमै सेलिङ हुने चान्स हुन्छ अहिले पनि। ओके, सो यो जोनलाई विचार गर्नु तपाईँले। ओके, अब नसोध्नु म के गर्छु भनेर होइन। अब मेरो चाहिँ कस्तो हुन्छ भने मेरो चाहिँ अलिक लङ टर्मको लागि नै हुन्छ क्या मेरो स्क्रिप्टहरू, किनभने यो बुलमा मैले डबल पाउनु पर्ने छ है, डबल बनाएर घर बनाउनु पर्ने छ है त। अहिले बेचेँ भने पनि, अहिले पनि मैले बेचेँ भने ल हेर्नु, अहिले बेचेँ भने कति 29 69 सरी 59 रुपिस रहेछ मलाई प्रफिट मात्र, किनभने 270मा मैले उठाएको, सो 59 रहेछ। ओके, बेच्दिनँ म। सर मैले एमकेएसएल धेरै दिन पहिले किनेको छु, अब यसलाई के गर्ने लस। ओके, अब एमकेसिएल भनेको मुक्तिनाथ कृषि ब्याङ्क, यो मलाई आइपिओ पनि परेको थियो, मैले 10,500मा बेचेको यो। ओके हेर्नु है त। सो एमकेसिएल हेर्नुभयो भने एउटा रेन्जमा खेलिरहेको छ हेर्नु त, सो रेन्जमा खेल्नु भनेको राम्रो हो नि। यो रेन्ज हेर्नु त, अहिले तत्काल कहिलेदेखि रेन्ज खेलिरहेको छ त्यो पनि देखाउँछु ल तपाईँलाई। यो रेन्जमा हेर्नु ल। सो तपाईँले हेर्नुपर्ने भनेको यो जो रेन्जमा हेर्नु त, यो रेन्जमा खेलिरहेको छ, हेर्नु त कहिलेदेखि कहिलेदेखि खेलेको यो हेर्नु त, 2025 सेप्टेम्बर 7देखि अहिलेसम्म खेलिरहेको छ रेन्जमा है। अब जुन दिन तपाईँले यो रेन्ज ब्रेकआउट गर्छ तपाईँको पैसा ठाउँमा पुग्छ, तपाईँकै पैसामा पुग्छ फेरि यो है। सो अब एमकेसिएल तपाईँले के भनेको बेच्नु कि नबेच्नु भनेको, अब यसको लागि म एकचोटि ट्राई गर्छु। यहाँ मेरो खुलिरहेको छैन नेपाली स्टक होइन, के भन्छ मेरो इन्टरनेट प्रोभाइडरले हो कि के हो प्रब्लम हो यो, डट एनपी राख्दा पनि खुल्दैन। सो खुलेन होइन। अब फन्डामेन्टल हेर्नु होला, फन्डामेन्टल राम्रो छ जस्तो लाग्छ मलाई एमकेसिएलको है, not bad. So तपाईँ होल्डै गर्नुहोस्। अब अहिलेको बेला चाहिँ म तपाईँलाई स्टप लस गर्नु त भन्दिनँ। कति थियो तपाईँको? 1675, 1675 भन्छ। अब त स्टप लस तपाईँले नै गर्नु पर्थ्यो, गर्नु भएन तपाईँले। तपाईँको पैसा यहाँ रहेछ, यो रेन्जमा किन्नुभएको रहेछ तपाईँले होइन, यो रेन्जमा किन्नुभएको रहेछ। ओके हेर्नु त, यो रेन्जमा तपाईँले किन किन्नुभएको त, जबकि यो रेन्जमा सप्लाई छ। हेर्नु त, यो रेन्जमा सप्लाई छ, यो रेन्जमा सप्लाई छ, त्यही कारण यहाँ सप्लाई देख्नुभयो तपाईँले है, योभन्दा माथि सप्लाई छ होइन। सो सप्लाई देख्नुभएको छ, ठिकै छ। अब तपाईँको पैसा चाहिँ लस धेरै भएको रहेछ होइन। अब यस्तै हो जेन्जी स्टक भनेको यही हो क्या, घट्दाखेरि बढ्दाखेरि तपाईँलाई राम्रो हुन्छ, घट्दाखेरि हार्ट एट्याक दिन्छ त्यसले होइन। त्यसैले म चाहिँ अनि एकदम 200देखि 300को स्टक हाल्छु क्या म होइन, किनभने बुल रनमा आखिर सबै डबल हुन्छ, यो पनि डबल हुन्छ होइन। कति छ अहिले, कति छ अहिले? 1300 समथिङ, ल 1400 रहेछ, 2800 हुन्छ। तर यो 2800 हुनुभन्दा सजिलो तरिकाले अरू स्क्रिप्ट जुन 200देखि 300 छ नि, त्यो स्क्रिप्ट 2800 हुन्छ। हेर्नु त अस्तिसम्म 170 कि 180 थियो केबिएल, अहिले कति छ? 215 कि कति छ? बिएचएललाई हेर्नु तपाईँले, बिएचएल हेर्नु 165 कि कति थियो, अहिले कहाँ पुगिसकेको छ बिएचएल? बिएचएल कहाँ छ अहिले मलाई थाहा छैन है, मैले हेरेको छुइनँ। सो 223मा पुगेको छ, जहाँ सप्लाई छ 220देखि 230मा यसको सप्लाई छ ठुलो। जुन दिन यसलाई त्यो ब्रेक गर्छ सिधै माथि जान्छ। मैले पहिले पनि भनेको थिएँ 220देखि 230 खानुपर्छ यसले, र अहिले त्यही रेन्जमा आएको छ। जुन दिन त्यो रेन्ज खान्छ धेरै माथि जान्छ यो है। अस्तिसम्म 170 थियो, हेर्नु त अहिले 50-53 रुपियाँ फाइदा छ। 170मा उठाए, कति उठायो त होला मान्छेहरूले, कति उठाएको छन् होला हेर्नु त। 170मा 1000 किताब पनि उठाउनु हो भने 1,70,000 हुन्छ, हो कि होइन? सो यस्तो गर्ने हो क्या, यस्तो धेरै यस्तो सानो सानो तपाईँ देख्नुहुन्न कि हाम्रो आँखा जाँदैन कि, तर यस्तोमा धेरै मान्छेले कमाउँछ यो एमकेसिएल भन्दा, बुझ्नुभयो नि? ओके, एमकेसिएलमा अब तपाईँले मैले बुझ्नु भने नि, अब तपाईँ के गर्नुहुन्छ म पनि भन्न सक्दिनँ होइन। अब म त मार्केट पोजिटिभ देख्छु होइन, तर यो जेन्जी स्टक हो। अब तपाईँले के गर्नु भने सर एभरेजिङ गर्नुहोस्, तपाईँले पैसा छ भने एभरेजिङ गर्नुहोस्, तल आयो भने एभरेजिङ गर्नुहोस्, पैसा एभरेजिङ गरेर तपाईँको डब्लुएससी तल जानुहोस्, अनि मुभ त आउँछ आउँछ, यसमा भने मुभ नआउने भनेको मुभ आउँछ नि, मुभ आएको बेला बेच्नु होला, तपाईँको लागि बेस्ट त्यही नै हुन्छ। बिएससिएलको जहिले सोध्नुहुन्छ रामकृष्ण श्रेष्ठ सर, अब भोलि चाहिँ सोध्नु ल रामकृष्ण सर, बिएससिएल तपाईँ जहिले सोध्नुहुन्छ बिएचसिएलको हेर्नु। अब मसँग पनि छ फेरि बिएचसिएल है, ल आज सेलिङै आएछ, ठिकै छ है। सो सेलिङमा आएको छ, यो जोनमा सेलिङ छ हेर्नु, यो जोनमा सेलिङ छ, यो जोन छ नि, यो जोनभन्दा माथि सेलिङ छ है। सो यो जोनभन्दा माथि सेलिङ छ, सेलिङ गरेर तल आएको छ है। सो अब यहाँ चाहिँ एउटा सपोर्ट देखिन्छ, यो रेन्जमा सपोर्ट छ, यो भनेको कति हो? 560, मैले 558मा उठाएको छु मैले पनि है। सो 580मा पनि उठाएको छु, 558मा पनि उठाएको छु मैले है। अब तल आयो भने फेरि उठाउँला, के छ अब एभरेजिङ गर्ने नि है। सो नेगेटिभ क्यान्डल बनेको छ, तर अझै भोलि एक दिन हेर्नु बाँकी नै छ है त। सो 2 दिन घट्यो नि त नेप्से, 2 दिन घटेर यस्तो भएको है। सो राम्रै घटेको छ आज पनि, तर पोइन्ट चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन कति घटेको छ, सायद 1-2 कति 1%ले हो कि कति पर्सेन्ट घटेको छ होला, हेर्नुपर्छ। यो नेप्से नै खुलेन क्या, मेरो खुल्दै खुल्दैन, के हो क्या भएको, कसैलाई थाहा छ के हो प्रब्लम? खुलो यार। सो नेप्से आज घटेको छ 1.64%ले खुले घटेको रहेछ है, 1.6%ले 13 अरबको भोल्युम आएको छ। टप भोल्युममा हेर्नु, टप भोल्युममा रिडीमा हेर्नु, रिडी कसले उडाइरहेछ है, रिडी हेर्नु त 200देखि उडेको रिडी हेर्नु त, सरी 280 70 कि 280मा थियो सरी, त्योबाट उडेको उडेको उडेछ। एपिआई पनि टप भोल्युममा छ, केबिएल हेर्नु कुमारी ब्याङ्क टप भोल्युममा आइरहेछ, एसएचएल पनि आएको रहेछ। सो खिचडी यो हो क्या, यो सबै अपरेटर लागेको छ यो स्टकमा, याद गर्नु होला, यहाँ सबै अपरेटर छ है, यो एचडिएसपिसीमा अपरेटर छ, बुझ्नुभयो, यसमा पनि छ अपरेटर। अब एमकेसिएलको म हेरिदिइहाल्नु ल फन्डामेन्टल, एमकेसिएलको फन्डामेन्टल हेरिदिइहाल्नु, कस्तो रहेछ फन्डामेन्टल अहिलेको। फाइनेन्सियल हेरौँ, फन्डामेन्टल राम्रो छ, ठिकै छ, okay good. Dividend okay, dividend पनि दिँदो रहेछ, ओके यो पनि ठिक छ। अनरसिप स्ट्रक्चर हेरौँ, ओके, यसको सायद लकिङ खुल्छ कि अब यो वर्ष खुल्छ। ओके, सो यसको लकिङ खुल्दैछ यो वर्ष, तर अहिलेलाई यति मात्र छ सेयर, भनेको एक दस सय हजार 10,000 लाख 15 लाख मात्र छ फ्लोटिङ अहिले है। त्यसपछि 75 लाख हुन्छ। ओके, अब कहिले खुल्छ, डिसेम्बरमा देखिन्छ यो। ओके, ठिकै छ, तर लकिङ खुल्दैछ यसको, अब कहिले चाँडै खुल्छ, अब 3-4 महिनामा खुल्ला कि कहिले खुल्छ हेर्नु ल। डिएचइएलको एउटा मात्रै भन्छु ल, त्यसपछि म टिकटकबाट एक दुईवटा लिन्छु ल। टिएचइएल, डिएचइएलको, डिएचएल यो जोनमा सप्लाई छ हेर्नु त, यो छ नि, यो रेन्जमा सप्लाई छ है। सो योभन्दा माथि सप्लाई देख्नुहुन्छ। अब हुनुपर्ने के, अब गएर क्यान्डल यसरी क्लोज भइदिन्छ। तपाईँ कुनै दिन क्यान्डल क्लोज यसरी हुन्छ भने असाध्यै राम्रो हुन्छ है। सो त्यो बेला अनि हरियो क्यान्डल, अनि क्यान्डल पनि हरियो बनाएर एभरेजभन्दा हेर्नु त, एभरेजभन्दा सायद यहाँ लागेको छु होला, मैले लागेको छु त्यो देखिनँ, किनभने यहाँ मैले डे विकमा छु नि त होइन, 50 डेको लगाएको छु, देखिँदैन। सो अबको दिनमा यसरी क्लोज हुनुपर्छ क्यान्डल होइन, अनि मुभिङ एभरेज अनि भोल्युम पनि यसरी आउनुपर्छ क्या, यस्तो खाले भोल्युम आउनुपर्छ मुभिङ एभरेजभन्दा माथि है, अनि माथि जाने चान्स हुन्छ। एकेपिएल 2 एक्जिट, ओके एकेपिएल सायद एकेपिएलको अल टाइम हाईमा गएको हो कि क्या, के हेर्नु, एकेपिएल अल टाइम हाई हो, हेर्नु त कहाँ छ अल टाइम हाई छु। ओके, अल टाइम हामी यहाँ रहेछ, यो पनि यसलाई मार्क गरिहाल्नु ल। ओके, सो तपाईँले अब तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ T1 भनेको चाहिँ यो रेन्ज हुन्छ, यो रेन्ज है, यो T1 हो तपाईँको। ओके, यो भनेको कति हुन्छ 290। अब तपाईँको T2 भनेको कति हुन्छ, T2 भनेको लगभग 320 र T3 भनेको माथि छ, हेर्नु कता छ, यो हुन्छ 373 हुन्छ T3 है। एसएसएलको सोलिड प्रफिट गर्नेलाई स्टिल गो, एसएसएलको सोलिड प्रफिट बुक गर्नेलाई ओके, उहाँले एसएसएल माथि जान्छ भनेर सोधिदिनु भएको छ, माथि जान्छ भने चाहिँ हेरौँ ल। ओके, तपाईँले हेर्नु त अब यो रेन्जमा सेलिङ छ, यो रेन्जमा है, यो रेन्जमा तपाईँले लाउनु है। सो यो रेन्जमा सेलिङ छ, सेलिङ जोनभन्दा माथि बसिरहेछ अहिलेसम्म है, राम्रै माथि बसिरहेछ। ल अप्पर विक पनि रियल बडीभन्दा सानो छ, सो क्यान्डल स्ट्रङै छ र भोल्युम पनि एभरेज आएको छ। सो हेर्नु अहिले तपाईँले आँखा गाड्ने भनेको स्टक यही हो, मैले भने नि यो 200 देखि 300 का रेन्जका स्टकहरू आँखा गाड्ने हो तपाईँले है। र सायद तपाईँले ब्रोकर होल्डिङ आज त मलाई देखाउन मिल्दैन, म छैन, मैले त्यो डाटा अफ भएको छ, एक्सपायर भएको छ मेरो। एसएसएलमा हेर्नु भने यसमा ब्रोकर होल्डिङ पनि देख्नुहुन्छ होला तपाईँले, छ जस्तो लाग्छ मलाई है, छ हुनुपर्छ यसमा ब्रोकर होल्डिङ छ है त। सो माथि जाने चान्स चाहिँ छ, क्यान्डलले त छ भनेको देखाएको छ है, यस छ। अब म टिकटकबाट अलिकति लिन्छु ल, टिकटकबाट पनि लिइदिइहालौँ। डोडीको हेरौँ ल, डोडीको के रहेछ, रोशन सरले डोडीको सोध्नु, डोडीको के भनेको, डोडी ब्रेकआउट हो, डोडीको ब्रेकआउट हो भनेर सोध्नु भएको छ। यहाँ हेर्नु, यो माथि यो जोनभन्दा माथि सेलिङ छ होइन, र क्यान्डल के भयो हेर्नु त, माथि गयो, यहाँ आएर करेक्सन, यहाँ सपोर्ट लियो, माथि जान खोजिरहेछ है। सो अहिलेसम्म ब्रेकआउट दिएको छैन है, नो ब्रेकआउट, ब्रेकआउट छैन भनौँ, यहाँ ब्रेकआउट छैन, तपाईँ देख्नुहुन्छ नि यही रेन्जमा खेलिरहेछ, ब्रेकआउट छैन। ओके, अनि एसएसएलको वाइल्ड भोल्युम आएको छ, हेरिदिनु न कि मैले एसएसएल भने नि भोल्युम अघि भर्खर चेक गरेको मैले त्यहाँ देखाएँ नि तपाईँलाई। एसएसएल सेल दिनु थियो बेच्दौँ कि होल्ड गर्नु? ओके, सेल किन्नुभएको तपाईँले, सेल मसँग पनि छ आइपिओ तर 1300 कति रे 50मा। ओके, अब हेर्नु यसले फ्ल्याग प्याटर्न बनाइरहेछ, बुझ्नु भयो? तपाईँ फ्ल्याग प्याटर्न भनेको हेर्नुभयो भने यो ब्रेकआउट गरेर फेरि माथि भयङ्कर उड्छ। ओके, फ्ल्याग प्याटर्न भनेको नि कस्तो हुन्छ भने नि यस्तो हुन्छ कि फ्ल्याग प्याटर्न, बुझ्नुभयो? यसले फ्ल्याग प्याटर्न बनाएको छ। अब कुन दिन उड्छ, यो ब्रेकआउट दिएर उड्छ, त्यो दिन धेरै माथि जान्छ। ओके, सो जुन दिन ब्रेकआउट छ त्यो दिन जान्छ माथि। अब तपाईँले कतिपय किन्नुभएको यो जेनजी स्टक हो, अब घट्दाखेरि पनि यसलाई टेन्सन चाहिँ दिन्छ, फेरि घट्दाखेरि पनि राम्रोसँग घट्छ, बढ्दाखेरि पनि राम्रोसँग बढ्छ। ओके, अब कहाँसम्म बढ्छ सपोर्ट हेर्नु है त, सपोर्ट हेर्नु है। ओके, सो यसको सपोर्ट म देखाउँदैछु तपाईँलाई, यसको 1350 कहाँ सपोर्ट कहाँ देख्नुहुन्छ त सपोर्ट यसको हेर्नु है त। सो अहिले तत्कालको लागि सपोर्ट चाहिँ सपोर्ट जोन यो हेर्नु, यहाँ मैले लाइन हेर्नु, यो एरो देख्नुभयो, यहाँ हेर्नु, हुन त यो पनि हुन्छ, तर यो गऱ्यो भने खालि एउटामा टच हुन्छ हेर्नु त, तर यसलाई अलिकति माथि लग्यो भने दुईवटा टच भयो, झन् यो राम्रो इफेक्टिभ भयो, अलिकति माथि लग्यो भने तिनवटा टच भयो। सो यो अहिले मेन इफेक्टिभ भनेको यो हुन्छ, जति लाइन टच गराउनु तपाईँले टच गराउनु हो नि त्यति इफेक्टिभ हुन्छ लाइन। अल्ट एस लेख्नु ल, सो मेरो विचारमा यो तपाईँको जोन हुन्छ 1290 देखि अब 10 रुपियाँ तलसम्म यहाँसम्म आउँछ कि यो कति हो यो 1263सम्म देख्नु छ, म्याक्सिमम् तल आयो, योभन्दा तल नआउनु पर्ने हो है। ओके, सो हिमस्टार सेल टार्गेट कति होला भन्नु? ओके, हिमस्टारको सो हिमस्टारको सेल टार्गेट त सेल टार्गेटमै हुनुहुन्छ अहिले। यहाँ यो जोन भनेको सबै सेलिङ जोन हो। ल हेर्नु, यो भनेको सबै सेलिङ जोन है, योभन्दा सेलिङ छ, यो रिसेन्ट सेलिङ यहाँ हेर्नु माथि छ, सेलिङ माथि छ। सो तपाईँको सेलिङ जोनमा हुनुहुन्छ अहिले। ओके, तपाईँको सेलिङ जोन हुनुहुन्छ है, यो सेलिङ जोनमा छ 1000 रुपियाँ, 1054 भनेको सेलिङ जोन हो। अब कहिले माथि जान्छ भने तपाईँले हेर्नु भने क्यान्डललाई विचार गर्नु होला। जुन दिन यो माथिभन्दा 1050 भन्दा माथि नै गएर क्लोज हुन थाल्छ होइन, माथि क्लोज हुन थाल्छ र क्यान्डलको भोल्युम पनि राम्रो आउन थाल्छ भने गुड इन्डिकेसन हो कि माथि जाने चान्स छ भनेर है त। यसलाई डेमा लाएर एकचोटि हेर्नु त। हो, ठिकै हो। ओके, बुझ्नुभयो नि सर? विकमा जाउँ। अब हिमस्टार भयो, अर्को हेर्नु एपिआई मैले भनिसकेँ। ए माबेलको बाई रेन्ज भन्दैन, माबेलको बाई रेन्ज हेर्नु। सो माबेलको बाईको रेन्जको लागि अब यो हेर्नु, योभन्दा माथि सप्लाई छ र यो हप्ता अलिकति माथि जान्छ अझै, योभन्दा माथि यहाँ टच गरेर तल आएको, यहाँ टच गरेर लाइनमा तल आएको छ है। अब यसको बाई जोन तपाईँले खोज्नुहुन्छ भने बाई जोन त यस यहाँ छ बाई जोन, यही हो बाई जोन है। यो जोनमा तपाईँले बाई गर्ने हो। यो जोन छ नि 700तिर, 709, 709तिर आयो भने बाई गर्ने हो, मजाले उठाउने हो। सिआइटीको टार्गेट, सिआइटी भनेको ऊ होइन, सिआइटी सधैँ राम्रो है, फन्डामेन्टली स्ट्रङ हो। यसले प्रत्येक वर्ष तपाईँलाई डिभिडेन्ड पनि दिन्छ है त, डिभिडेन्ड पनि दिन्छ, राम्रो कम्पनी हो यो। ल हेर्नु, सिआइटीको टार्गेट खोज्नुभन्दा अगाडि पहिला सेलिङ जोन खोज्नु। सेलिङ जोन यो भनेको योभन्दा माथि सेलिङ जोन छ एकदम हो, योभन्दा माथि सेलिङ जोन छ। ओके, सो क्यान्डल योभन्दा माथि बस्छ भने नि असाध्यै राम्रो हो है, असाध्यै राम्रो हो है। सो योभन्दा तल आयो भने चाहिँ सेलिङ जोन हो, सेलिङ छ। योभन्दा माथि बस्छ भने राम्रो हो। अहिलेसम्म त माथि बसेको छ, तर अप्पर विकवाला क्यान्डल बनाएको छ, क्यान्डल चाहिँ विक छ, सेलरले कन्ट्रोल गरेको छ अप्पर विक भनेको है त। अब यसको टार्गेट हेर्नुभयो भने अहिले त टार्गेट यही नै हुन्छ, जुन जोनमा तपाईँ हेर्नु त्यही हो टार्गेट। तर T2 खोज्नुहुन्छ भने T2 चाहिँ फेरि माथि जान्छ। T2 भनेको चाहिँ यो हो है, 1957। सो तपाईँले अहिले यही जोनलाई मान्नुपर्छ। तर त्यसपछि फेरि अर्को पनि छ फेरि, यो जोन छ फेरि 2318 पनि छ फेरि। ओके, सो त्यो T2 हो, यो रेन्ज भनेको T1 को हो, यो रेन्ज T1। Okay, जिएमएलआईको टार्गेट भन्दैन, जिएमएलआईको मैले भनिदिइसकेँ अघि, एसएसएलको टार्गेट चाहिँ भनिदिइसकेँ, डिएचएलको इन्टी पनि भनिदिएँ, क्रेस्टको, क्रेस्ट, ओके क्रेस्टमा हेरौँ ल के गर्ने। ओके, क्रेस्ट भनेको के रहेछ, क्रेस्टमा कति रहेछ, क्रेस्टको हेरौँ ल, क्रेस्टको कति रे, क्रेस्टको 14 1448। ओके, 1448 रुपियाँमा उहाँले किन्नुभएको, के गर्ने भन्नुपर्छ, धन चाहिँ उहाँ 10 रुपियाँ लस हुनुहुन्छ, त्यो केही पनि होइन यो जेन्जी स्टकमा है त। अब तपाईँले हेर्नुपर्ने जोन भनेको चाहिँ यो जोनमा सप्लाई देख्नुहुन्छ, यो जोनमा सप्लाई छ है, यो जोनमा सप्लाई देख्नुहुन्छ। ओके, हेर्नु त, यो जोनमा सप्लाई छ, तपाईँले देख्नुहुन्छ है त। सो त्यसैले क्यान्डल यो हप्ता आएको थियो, माथि गयो, तर सस्टेन भयो भने तल आयो है त। सो 1500 यसको T1 हुन्छ अहिले टार्गेट, तपाईँले टार्गेट गर्ने भनेको 1500। तर यसको लागि बाई जोन खोज्दै हुन्छ भने समवेयर यही हुन्छ बाई जोन तपाईँको लागि अहिले है। सो 1200 भनौँ, 1300तिर भनौँ, 1300 समवेयर 1300मा छ। ओके, केकेएससी र केकेएससी हेर्नु, केकेएससीमा खेलाडी छ, बुझ्नुभयो, बुझ्नु भएन, केकेएससीमा खेलाडी छ। तपाईँ क्लियरली मार्केट डेप्थमा गएर हेर्नुभयो भने देख्नुहुन्छ, बायर साइडमा घरि 19 लाख हुन्छ, घरि 72,000 हुन्छ, तपाईँ देख्नुहुन्छ है त, त्यो प्लेयरले गरेको है। र यो जोनभन्दा माथि बस्नुपर्छ क्यान्डल, यो जोनभन्दा माथि बस्छ भने राम्रो है, यो जोनभन्दा माथि सेलिङ छ, यो जोनभन्दा माथि बस्छ भने राम्रो है। सो अब माथि गएको छ, करेक्सन भएर फेरि तल माथि जान सक्छ। सो तपाईँले हेर्नुपर्ने जोन भनेको 300को जोन हो, यो 300को जोन अझ इम्पोर्टेन्ट हो। 300भन्दा माथि नै बस्छ भने क्यान्डल राम्रो हो है, राम्रो हो र माथि जाने चान्स छ। र अब यो लौ लौ यसको सप्लाई जोनतिर छ, तपाईँ हेर्नु त, यहाँ हेर्नु अप्पर विक बनेको देख्नुभयो, यो अप्पर विक हेर्नु, यहाँ देख्नुभयो अप्पर विक। सो तपाईँ अहिले सप्लाई जोन हुन्छ, यो कहाँसम्म सप्लाई जोन छ भने यसको 328सम्म सप्लाई जोन छ। जुन दिन याद गर्नु होला है त, जुन दिन 328भन्दा माथि गएर क्लोज हुन्छ नि, त्यो दिन यसले फेरि उडान लिन्छ है। जुन दिन 328भन्दा माथि गएर क्लोज हुन्छ फर्स्ट थिङ, र त्यो बेला भोल्युम पनि एभरेज भोल्युमभन्दा राम्रो भोल्युम आएको छ भने राम्रो अब उडान लिने बेला भयो भनेर सम्झे हुन्छ है। र अप्परको पोइन्ट भनिदिइहालेँ ल। एनजिपिएल हेरौँ ल। एनजिपिएल के छ एनजिपिएलको भन्दा एनजिपिएल बुल मार्केटमा कति पुग्ला? अब यो त ठ्याक्कै भन्न सकिँदैन है कति पुग्ला भनेर। अब फेरि यसको ऊ पनि छैन अहिले, पहिलेको ऊ पनि छैन होइन। होल्ड गरौँ न, जबसम्म नेक्स्ट बढ्छ यो पनि बढेको बढेको गर्छ है। सो त्यसको एन्सर मलाई थाहा हुँदैन अहिले। एसएसएलको भनिदिइसकेँ मैले। निफ्रा सेल टार्गेट निफ्रा 320 है, मलाई थाहा छ। फर्स्ट T1 चाहिँ यसको 320मा हुन्छ। मैले पनि हिजो 280मा के 278मा उठाएको छु मैले। सर मेरो हुर्जा छ को बाइस छ, सेलिङ रेन्ज कति राख्न सकिन्छ? सर मेरो हुर्जा बाइस छ, हुर्जा मेरो हुर्जा 200 बाइस छ सेलिङ। अघि हुर्जा तपाईँले यस्तो स्टकलाई छुपाएर राख्ने हो, बुझ्नुभयो? हुर्जालाई अहिले बेच्ने होइन। ओके, सो अब अहिले फर्स्ट T1 तपाईँको यही रेन्जमा हुन्छ। T1 first T1 भनेको यही हो है। सो T1 range तपाईँ ठ्याक्कै त्यही रेन्जमा हुन्छ अहिले, यो रेन्जमै हुन्छ। 286मा T1 छ। अब तपाईँको अल टाइम यही हो हाई 392सम्म जान्छ अहिले है, बाउन्स ब्याक माथि जाँदाखेरि यो है। र जुन दिन केही गरी है यो 392भन्दा माथि क्लोज भइदियो भने र भोल्युम पनि राम्रो आएको छ भने यसले पनि उडान लिन्छ। ओके, र साथीहरू मैले यहीँ रोकेँ आज है। यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।